नभएको अभाव खड्किया छ त्यो भन्न खोज्नु भएको।
खड्किया खड्किया छ एकदम। अहिले तपाईँको यो जुन यहाँ भयो यसले चाहिँ नि तपाईँको मैले त धेरै कुरा सुरु गरेको छु। तपाईँको चाहिँ यो एक नम्बर क्षेत्रमा बाहिरी रिङ रोडको
तर होडबाजी चल्यो नि जनता सर, तपाईँहरूको यहाँ प्रदेश सांसदहरूको चाहिँ विकास जनताले तिरेको करबाट त्यही करले नै देशैभरि आफ्ना आफ्ना क्षेत्रमा विकास हुने हो। तर तपाईँहरूको चाहिँ अहिले तपाईँ पूर्व सांसद हुनुहुन्छ, जो वर्तमान सांसद हुनुहुन्छ, होडबाजी चल्यो कि यो विकासको चाहिँ प्रतिस्पर्धा, विकासको प्रतिस्पर्धा त जनतालाई स्वाभाविक रूपमा समयअनुसार त सबै क्षेत्रको विकास त हुनु पऱ्यो नि, त्यो स्वाभाविक प्रक्रिया हो नि।
प्रतिस्पर्धा भइदियो भए राम्रो हुन्थ्यो।
के त होडबाजीको विकास, होडबाजी
होइन, मैले भने सुन्नुहोस् न, तपाईँको प्रश्नलाई म भन्दैछु, प्रतिस्पर्धा भइदियो भए राम्रो हुन्थ्यो, त्यो भएन भन्ने गुनासो छ। जस्तै मैले सुरु गरेका योजनाहरू
के के गर्नु मलाई भन्नुहोस्, आज भन्नुहोस्, बताउनुहोस्।
म भनौँ तपाईँको, जस्तै मैले बगुवा प्युठार आश्रम गिम्ली हुँदै ठुला दुर्मुबाट चन्दनपुरसम्मको बहुवर्षीय योजनाको सडक सुरु गरेँ। अहिले तपाईँको आश्रमसम्म कालोपत्र भएको छ र अब दुवैतिरबाट चाहिँ कालोपत्र हुने कुरा सुरु भइरहेको अवस्था छ। त्यहाँ चाहिँ जस्तै आश्रमबाट पनि गिम्लीसम्म जाने कुरा अगाडि बढेको छ, चन्दनपुरबाट तपाईँको ठुला दुर्मुख जाने योजना अगाडि बढेको छ। त्यो कुरालाई हामीले अगाडि बढाएको छौँ। ललितपुरलाई र मकवानपुरलाई जोड्ने पुल हामीले दुईवटा निर्माण गरेका छौँ र त्यो अन्तिम चरणमा छ। अहिले चाहिँ प्युठारको पुल अन्तिम चरणमा पुगिसकेको छ, गणेश ढुङ्गाको पुल। मैले निर्वाचित भइसकेपछि बागमती गाउँपालिकाको थाक्सिनटारमा पालिका स्तरीय हस्पिटल निर्माण गरेको छु। हामीले चाहिँ एक पालिका एक हस्पिटलको चाहिँ हाम्रो सरकारले ल्याएको अवधारणालाई हामीले त्यसलाई पुरा गरेको अवस्था छ।
अवधारणा।
त्यस्तै तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले त्यो काम गरेका छौँ। अब तपाईँको फेरि यहाँ बिर्गेधारा दलचोकी शङ्खु चाहिँ तपाईँको इगडोल भएर मास्कन्नाबाट आश्रम जोड्ने सडक हामीले बहुवर्षीय योजना भइरहेको छ। माल्टाको चाहिँ सडकलाई स्तर उन्नति गरेका छौँ। त्यहाँ तपाईँको बागमतीको पानी लिफ्ट सिँचाइ गरेर तपाईँको चाहिँ त्यो के अरे माल्टाको खेती योग्य जमिनलाई हामी चाहिँ त्यो सिँचाइको व्यवस्था गर्न लागिरहेका थियौँ र अहिले पनि त्यो लागु काम भइरहेको अवस्था छ। अब तपाईँको यस्ता धेरैवटा शाखा सडकहरूलाई हामीले चाहिँ काम अगाडि बढाएका छौँ। अब त्यसै गरी तपाईँको अनि त्यसमा म तपाईँलाई के जोड्न चाहन्छु भने अहिले पनि तपाईँले प्युठार आश्रमको जनतालाई सोध्नुहोस्, उहाँहरूले त्यति छिटो त्यो काम हुन्छ भने कल्पना पनि गर्नुभएको थिएन। म दिनरात नभनिकन मन्त्रीलाई लिएर तपाईँको त्यो सडकमा चाहिँ मैले घुमाएर त्यो कन्भिन्स गरेर मैले त्यो बहुवर्षीय योजना पारिसकेको छु। त्यस्ता कामहरू गर्ने, जस्तै तपाईँको यहाँ भन्ने हो भने भाँगाबालमा हामीले पर्यटकीय क्षेत्र विकास गर्नको लागि पर्यटनको रूपमा नगरकोटलाई बिर्स्याउने गरी हामीले भागाबालमा अगाडि बढाउँदै थियौँ। 1428वटा सिँढी त्यहाँ निर्माण गऱ्यौँ। हनुमानको मूर्ति स्थापना गरेर चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा हामीले विकास गर्दै थियौँ। अनि त्यहाँबाट तपाईँको चाहिँ पहिला पूर्णलालको पूर्णरोडा ढुङ्गा उद्योग रहेको ठाउँमा त्यहाँको चाहिँ तपाईँको चाहिँ बस्तीको बिचमा ढुङ्गा खानी भयो भनेर त्यो आन्दोलन गर्नेको नेतृत्व पनि मैले गर्थेँ, लगायत मेरा अरू अग्रजहरूले पनि गर्नुहुन्थ्यो। अनि त्यो ठाउँमा रङ्गशाला निर्माण गर्ने कुरामा थियो। जब मैले चाहिँ हारेँ, त्यो रङ्गशाला निर्माण गर्ने कुरालाई अगाडि बढाउन सकिएको अवस्था छैन। त्यस्तै मैले बुलुमा पार्क निर्माण गराएको छु, जहाँ फोहोरको थुप्रो भएको ठाउँमा। राजकुलो तपाईँको 13 वर्षदेखि बन्द भएको राजकुलोलाई हामीले टिकाभैरवबाट तपाईँको चाहिँ नि पाटन फाँटसम्म लाने, कृषिको जग्गासम्म लाने कुरालाई हामीले अगाडि बढायौँ। यहाँका धेरै सडकहरू, यहाँका तपाईँको धेरै शाखा सडकहरू, छम्की भन्नुहोस्, डुकुछाप भन्नुहोस्, चापागाउँको सडकहरू हामीले धेरै त्यसलाई पक्की सडकको रूपमा रूपान्तरण गऱ्यौँ। बज्रबारे अर्को महत्त्वपूर्ण विषय छ। मलाई जानकारी भएअनुसार 2048 सालदेखि हामी लगातार रूपमा लागेको यो बज्रबारेमा रहेको हस्पिटललाई जिल्ला हस्पिटल बनाउनु पर्यो। जिल्ला हस्पिटल छ अरे कहाँ, पाटन हस्पिटलतिर छ अरे, को छ के छ, कहाँ बेड पनि छैन, केही पनि छैन। जो ऊ चाहिँ त्यहाँको निःशुल्क उपचारको के अरे पाउनुपर्ने औषधि पनि चाहिँ बिरामीहरूले पाइरहेको अवस्था छैन। गरिबीको रेखामुनि रहेका जनताको त्यहाँ चाहिँ ऊ पनि छैन। त्यो अवस्था 48 सालदेखि हामी लगातार रूपमा बज्रबारेलाई जिल्ला हस्पिटल बनाउनुको कुरामा लाग्यौँ। तर म तपाईँलाई भन्छु, म प्रदेश सभाको सांसद निर्वाचित भइसकेपछि प्रदेश मातहतको हस्पिटलको रूपमा हामीले यहाँ गऱ्यौँ र अहिले पनि त्यहाँ हस्पिटलको भवन निर्माण हुँदैछ। त्यो मेरै कार्यकालमा चाहिँ त्यहाँ छुट्याएको रकम हजुर त्यहाँ अहिले निर्माण भइरहेछ।
तपाईँले
अहिले तपाईँको हस्पिटल अर्को कुरा भन्दैछु म, सुन्नुहोस्।
त्यही त। हजुर हजुर।
मैले जब त्यहाँबाट चाहिँ तपाईँको मैले निर्वाचित हुन सकिनँ, त्यहाँबाट हस्पिटलको हालत अहिले हेर्नुहोस्।
म हुँदाखेरि 7-8वटा डाक्टर थिए। 7-8वटा डाक्टर भन्नाले तपाईँको एमडीको लागि तयारी गर्नु बसेका डाक्टरहरू थिए नि, ती डाक्टरहरू ल्याएर पनि हामीले सेवा दियौँ। अहिले त तपाईँको मेसो पनि छैन। त्यो अवस्था, त्यो हालतमा चाहिँ
स्वाभाविकै हो कि मानवीय गुणै हो नि तपाईँको। मैले गरे राम्रो, अरूले गरे चाहिँ थाहा भएन, ठिक भएन,
होइन बुझ्न सकिन्छ नि त। अहिले त्यो हस्पिटलभित्र गएर बुझ्न सकियो नि त, बुझ्न सकिएन?
सक्यो।
त्यहाँ हस्पिटलभित्र गएर बुझ्न सक्यो। तपाईँको त्यो बेला कोभिडको लागि चाहिँ तपाईँको त्यो उपचारको लागि हामीले त्यो मेसिन त्यहाँ त तयार गऱ्यौँ। अनि त्यहाँ तपाईँको अक्सिजन प्लान्टको रूपमा चाहिँ तपाईँको मेसिन त्यहाँ छ। अहिले मेसिनको हालत के छ गएर हेर्नुहोस्। त्यहाँ चाहिँ तपाईँको सुविधा सम्पन्न एम्बुलेन्स हामीले त्यहाँ ल्यायौँ। अहिले पनि त्यो एम्बुलेन्स चलिरहेको छ। भनेपछि त्यहाँभन्दा पछाडिका दिनहरूमा कामहरू हुन सकेका छैन।
तपाईँ नदुरिसकेपछि जुन हिसाबले हुनुपर्ने काम हुन सकेका छैन भन्ने तपाईँको भनाइ।
छैन। एकदम मेरो कुरा जनताको कुरा, मेरो मात्रै कुरा होइन, जनताको नै यही कुरा देखिने कुरा हो। तपाईँहरू चाहिँ मिडियाका साथीहरूले पनि गएर हेर्न सक्नुहुन्छ पहिला के भइरहेको थियो। यी चापागाउँको चाहिँ पछाडि रहेको बस्ती तपाईँको पहिरो लाएर तपाईँको बजार चाहिँ एकदम धरापमा परेको अवस्था थियो। मैले पटक पटक रकम ल्याएर त्यो चाहिँ त्यसलाई तपाईँको वाल लगाउने र पहिरो नियन्त्रण गर्ने काममा म लागेको थिएँ।